अटोमोबाइल क्षेत्र पनि व्यावसायिक रूपमा पनि अघि बढ्दै देशको विकासको अभिन्न अङ्गको रूपमा स्थापित भयो। तर बढ्दो विकास र मागले यो क्षेत्रमा विभिन्न चुनौतीहरू पनि अगाडि आए। ती चुनौतीहरूले अटोमोबाइल क्षेत्रलाई दिगो रूपमा असर गर्ने निश्चित देखिएको थियो। अटोमोबाइलमा हरेक नेपाली जनताको पहुँच सजिलो पार्न र व्यवसायको हितको सुरक्षा गर्न एउटा समर्पित संस्थाको आवश्यकता देखिन थाल्यो। यो आवश्यकताको सम्बोधन गर्न 2032 साल आश्विन 10 गते काठमाडौँ स्थित ब्लू स्टार होटलमा अटोमोबाइल क्षेत्रका 18 दूरदर्शी अटोमोबाइल व्यवसायीको भेला भयो। जस अनुरूप आजको यो सङ्गठन नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालको सुरुवात भयो। उहाँहरूको यो अग्रगामी सोच र मेहनतले देशमा एक सङ्गठित अटो व्यवसायको स्थापना भयो। यो संस्थाको मुख्य उद्देश्य अटोमोबाइल क्षेत्रमा संलग्न सबैको विकास र उहाँहरूको हितको सुरक्षा गर्नु हो। आज प्रजातान्त्रिक रूपमा निर्वाचित भएका समय सान्दर्भिक र नयाँ विचारका नेतृत्वले देशका कुना कुनामा रहेका अटोमोबाइल व्यवसायीको विकास र प्रगतिमा सहकार्य गर्दै देशमा अटोमोबाइल क्षेत्रमा आइराख्ने विभिन्न चुनौतीलाई एकीकृत रूपमा समाधान गर्दै अनुकूल वातावरणको सृजना गर्दै आइरहेको छ। आउनुहोस्, आज ती 18 महान व्यक्तित्वहरूको अथक प्रयास र मेहनतलाई हृदयदेखि सम्मान गरौँ। श्री उमेश जैन, श्री मोहन गोपाल खेतान, श्री अहेन्द्र विक्रम पाण्डे, श्री हुकुमचन्द दुगड, श्री प्रेम सुन्दर तुलाधर, श्री विजय गजानन्द वैद्य, श्री फङ्की सिंह, श्री राजभाइ श्रेष्ठ, श्री महेन्द्र वीर सिंह, श्री शिवकुमार, श्री प्रहलाद राय अग्रवाल, श्री ईश्वर प्रसाद गोयल, श्री नागराजन, श्री गौरी शङ्कर मोड, श्री शिव प्रताप गुप्ता, श्री डबलकाजी तुलाधर, श्री चरणराजित सिंह, महेन्द्र बङ्सल। उहाँहरूको धरोहरलाई निरन्तरता दिनु जिम्मेवारी अब हाम्रो हो। यो संस्थालाई अझै मजबुत बनाउनु छ, हाम्रो आवाज अझै बुलन्द बनाउनु छ। तब मात्र सम्पूर्ण अटोमोबाइल क्षेत्रको हित सुनिश्चित हुन्छ।
अब ती महान व्यक्तित्वहरूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। म नाडाका अध्यक्ष श्री करण चौधरीज्यूलाई म संस्थापक सदस्यज्यूहरूलाई दोसल्ला ओढाई सम्मान गर्न र आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री देवेन्द्र दाहालज्यूलाई सम्मान पत्र प्रदान गरिदिन हार्दिक अनुरोध गर्छु। म सम्मानित व्यक्तित्वहरूको पनि म यहाँ क्रमशः म उहाँहरूलाई बोलाउन चाहन्छु र जो आफै उपस्थित हुनुभएको छ नम्र।